मजाले यहाँ कोल्ड स्टार्ट भइरहेको छ है। अघि मैले मजाले सफा गरेको थिएँ नि त, त्यहाँदेखि जुन चाहिँ गोप्रोको स्टिकर पनि मैले टक्क यहाँ टालिदिएको छु हो। अहिले मस्त मलङ्ग भइरहेको छ, मस्त मलङ्ग, सबै चिटिक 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 भइरहेको छ यो। Hello guys, welcome back to the channel. It's your friend Sangeet back with the new vlog. र आज चाहिँ म फेरि प्लुङदुङतर्फ गइरहेको छु है, फुटबल म्याच हेर्नको लागि, फुटबल कभर गर्नको लागि। त्यो फुटबल म्याच चाहिँ तपाईँहरूले मेरो च्यानलमा हेर्न सकिहाल्नुहुन्छ। आज चाहिँ प्लेइङ 7 र माने भन्ज्याङको एउटा दामी दामी टिमहरू आउँदैछ। नेपाल भर्सेस इन्डिया हुँदैछ म्याच है, र त्यो म्याच हेर्न नबिर्सिनुहोस् होला। र यो ब्लगलाई स्टार्ट गरौँ है, let's go.
कहाँ हो त्यो चाहिँ?
डिस्टर्ब यहाँ हानिदिइरहेको छ यसले चाहिँ हो, त्यसले चाहिँ यहाँ ठिक्कै ओह्रालो जानेमै गाडी चलाइरहेको छ यहाँ।
कहाँ हो त्यो? त्यो चाहिँ कहाँ कहाँ बस्ती हुन्छ।
गोली हेर्नु होइन तँ? गोली हेर्नु हौ उहीँ पर। किन हुँदैन हौ? यसले चाहिँ हटायो हो, हटाएपछि चट्टै लगिदिइहालौँ हटाएको बेलामा। र अहिले चाहिँ म यहाँनिर आर्यनलाई बोलाउँदैछु यहाँनिर हो। अस्ति भनेको नि त यसले नेपालको म्याच छ भने चाहिँ म पनि जान्छु दा, म पनि हेर्छु भन्दै थियो नि त यसले। खाना खाँदै रहेछ हो, खाना पनि नखाइ उठेको छ बिचरा। र अहिले चाहिँ 1 बजेर 41 मिनट भइसकेको छ हो। र अब चाहिँ 2 बजीदेखि चाहिँ स्टार्ट हुन्छ त्यहाँनिर चाहिँ खासमा चाहिँ होइन, तर कोही बेला चाहिँ अब टिमहरू लेट आएको छ भने चाहिँ 3-4 पनि बज्नु सक्छ। दुइटा म्याच खेलाउँछ नि त। सो फर्स्ट म्याच चाहिँ प्लेइङ 7को छ, सेकेन्ड म्याच चाहिँ माने भन्ज्याङको छ नि त है। कोसँग छ कुनि हेर्नुपर्छ। र तलबाट मिथुन भैया आउँदै रहेछ। कहाँ जानुभएको भैया? घुम्नु आउनु भएको? अन्त सब ठिकै छ? मिथुन भैयाले पनि यता आएर यो चेप्लाएर उठाएको धेरै साल भयो। कति साल भयो भैया यता आएर उयो गरेको? 35 साल टक्कै भयो। आम्मामा, यहीँ बुढो भयो है। कतिको उमेरमा आउनुभएको थियो यहाँनिर?
म आयो 20।
20 वर्षको उमेरमा आउनुभएको, मतलब अहिले कति पुग्नुभयो? 35 भनेपछि 55 जस्तो पुग्नुभयो। आइज छिटो। त मिथुन भैया पनि यहीँ आएर बुढो भयो है। आर्यनको नयाँ जुत्ता देखाइदिएन अन्त, नयाँ जुत्ता देखाइदिएन ऊ नयाँ जुत्ता यसको हो। खुसी छ केटा, ठिकै छ। सो यहाँबाट चाहिँ राइट टर्न है भाइ, यहाँ चाहिँ राइट टर्न होइन, यता होइन भाइ, राइट टर्न।
हो।
बाटो चाहिँ अलिकति खतरनाक, यहाँसम्म चाहिँ अलिक खतरनाक छ हो। यहाँबाट चाहिँ फेरि राम्रै छ नि त।
अन्त मिन्जु
सपनामा। र यो बाटो चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ हाई स्कुल जाने, PBHS Pokrebung boys high secondary school जाने बाटो यो चाहिँ यता। सो यो चाहिँ हो हाई स्कुल, यहीँ पढेको यो आर्यन भाइ पनि। सो गाइस यो चाहिँ हो पुरानो हाई स्कुल, अन्त माथिको चाहिँ त्यो नयाँ हाई स्कुल होइन भाइ। यहाँ त अहिले कोही पनि बस्दैन नि त, छैन नि त, क्लासेसहरू छ र यहाँनिर छैन होइन, ठिकै छ। सो यहाँनिर चाहिँ बाटो अलिकति खतरनाक छ है, खतरनाक छ यहाँ चाहिँ बाटो हो।
हिजो त कस्तो बाध्य गएर आज अस्ति केटीहरू कस्तो बाध्य गयो, बहिनीहरू हौ,
को बाजे को हो किन लाखो किन किन किन
बहिनीहरू बाजेको हौ त्यहाँ अस्ति क्या गोलीमा
ए गोलीमा भनेको, गोलीमा त खै बाँधिन्छ नि, किन बाँध्दै बाँधेको तिनीहरू। सानो उम्रिँदै तिन पाते अरे, उम्रिँदै तिन पाते, डिङ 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 डिङ।
अनि राति कता उयोहरूको
त्यही त नि त। र यहाँनिर चाहिँ बाटो यस्तो छ हो।
त्यही हालत पनि
अब यहाँबाट चाहिँ हामीलाई चाहिँ टर्न दिनुपर्छ लेफ्ट साइड हो।
राइट साइड गयो भने चाहिँ हिँडेरै पुग्छ,
राइट साइड गयो भने चाहिँ कहाँ पुग्छ अरे भाइ?
हिँडेरै पुग्छ कि पुग्नु पुग्छ।
हिँडेरै पुग्छ, तर पुग्नु ठिक छ, केही छैन।
तलसम्म जान्छ बाटो चाहिँ कि तर हिँडेर जाने पनि।
यहाँ चाहिँ अलिकति यस्तो छ नि त, बोल्डरहरू सबै उक्किसकेको छ हो। पहिला पनि मैले तपाईँहरूलाई एकपल्ट लगेको जस्तो लाग्छ प्लुङदुङ। यही बाटो चाहिँ यस्तो छ यहाँको चाहिँ। भनौँ है भने अलिकति काली खोला है भाइ, यो
हजुर,
रेङ खोला। रेङ खोला आइपुग्नु आउँदाखेरि चाहिँ बाटो अलिकति यस्तो अलिकति ज्यादा भएन, तर अलिकति चाहिँ यहाँनिर अलिकति बिग्रेको छ। बो हेर भाइ लगहरू लैजाऊ लैजाऊ भाइ, सबै छ अरू।
किन होइन
लैजाऊ बोक्यो भाइ नकिप।
हेलमेट
अम्बो अम्लिसो गाडी आयो नि यहाँ त, अब अम्लिसो गाडी बोइ है भाइ। आमा अम्लिसो बेचेर करोडपति हुन्छ नि यहाँको मान्छेहरू त। अब त्यही त बस्ती जग्गा हो कि
सुनसान नि हो अन्त।
त्यस्तो सुन्छ नि यार, आम्मा केही छैन।
के झगडा सगडा केही पर्ने छैन।
अन्त उतालाई माइराखिदियो भने चाहिँ, उतालाई माइराखिदियो भने चाहिँ के गर्नु
के गर्नु?
है? ओ यहाँबाट पो उता जाने बाटो छ नि त। हेर त भाइ, कहाँ चाहिँ गएको होला त्यो बाटो है, उताको बाटो? ओ त्यस्तो बाटो हेर, जहाँ बहिनी भएको बहिनीसँग दिदी। यो गाउँलाई के भन्छ? यो गाउँको नाम के हो? यहाँ रेङ हो। यो खोलाको नामै रेङ है, रेङ खोला यो। ए हजुर हजुर, ए त्यो माथिको चाहिँ प्लुङदुङ है, यो पनि रेङै भन्छ। ए हजुर, गाउँको नामहरू केही छैन
होइन, यो गाउँको नाम
तपाईँहरूको गाउँ रेङै हो गाउँको नामै? ए तपाईँहरू चाहिँ कहाँको हो? यहाँकै हो, प्लुङदुङको? ए हुन्छ। हो यहाँनिर चाहिँ रेङै भन्दो रहेछ नि त्यसलाई पनि हो है भाइ। यो खोला पनि रेङै पो रहेछ नि त। अघि हामी पुगेको पनि रेङै, यो खोला पनि रेङै रहेछ नि त
दुईवटा गाउँ गाउँको नामै
गाउँको नामै। यहाँ चाहिँ यो माथिको चाहिँ वाटरफल पनि छ। यो चाहिँ फेरि नाइग्रा फल्स है, भइहाल्छ हो।
रोडमा
अब के हो को? सो यहाँ चाहिँ हो पोलोङदोङ। कहाँ जान्छौ भाइ? पोलोङदोङ दोङ।
म पोखरा पनि जान्छु।
यो 0 किलोमिटर प्लुङदुङ 0 किलोमिटर यहाँ लेखिरहेको छ हो। अब चाहिँ यहाँबाट चाहिँ उकालो जानुपर्छ हामी चाहिँ,
लेफ्ट गर्नु,
उकालो हो।
लेफ्ट गर,
अब यो चाहिँ हो भोटे गाउँ। भोटे गाउँ आइपुग्यो हामी चाहिँ। हेलो भाइ, गोल सुरु भएको छैन है, हुन आँटेको छ। ओके, यहाँबाट चाहिँ यस्तो चेपबाट जानुपर्छ हामी चाहिँ हो।
आज
अब चाहिँ हामी आइपुग्नु आँटे। सो गाइस, अहिले चाहिँ यहाँनिर हामी प्लुङदुङ आइपुगिसकेको छौँ, म र आर्यन भाइ है। गेम चाहिँ स्टार्ट भइसकेको रहेछ यहाँनिर। र सो अहिले चाहिँ यहाँनिर म्याच स्टार्ट भइसकेको छ। सेतो जर्सीमा चाहिँ प्लेइङ 7 छ भने ब्लू जर्सीमा साकेतारा एफसी। अन्त भाइ वान कसले जित्छ होला?
कुनै
ए लु
जसले जित्छ त्यही भयो।
जसले जित्छ त्योपट्टि। यस्तो पनि यस्तो पनि हुँदो रहेछ है। सो गाइस, यो चाहिँ हो प्लुङदुङको ग्राउन्ड है। प्लुङदुङको ग्राउन्डमा अहिले यहाँनिर प्लुङदुङ च्यालेन्ज कप 2025 भइरहेको छ। र यो आजको चाहिँ क्वार्टर फाइनल। र स्कोरको कुरा गर्दाखेरि प्लेइङ 7ले गोल लगाइरहेको छ है। अनि यो चाहिँ वरिपरि तपाईँले देख्न सक्नुहुन्छ ग्राउन्डको प्रेमिसेसमा यहाँनिर क्राउडहरू हाफ टाइम सर्ट टोइलेट गर्नु जाँदैछ सबै, सर्ट टोइलेटको लागि जाँदैछ सबै है। त्यहाँदेखि यहाँनिर चाहिँ तपाईँले यसो देख्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ एउटा बाटो ओह्रालो पनि जाँदैछ यहाँबाट बाटो है। त्यो बाटो चाहिँ कहाँ जान्छ I have no idea. तर यो चाहिँ क्राउड बस्ने जग्गा यताको है।
ए तैँले चाहिँ के गरेको के? के गरेको भन् त? तैँले चाहिँ के गर्दैछ भन् त? यसले चाहिँ गुट्का खाँदो रहेछ। र अहिले चाहिँ फर्स्ट गेम चाहिँ सकिसकेको छ। प्लेइङ 11ले चाहिँ 5 गोल दिएर चाहिँ यहाँनिर सागातारा एफसीलाई जितिसकेको छ है। यहाँ फेदीमा यो चाहिँ हो तुङतुङको। अब सेकेन्ड गेम स्टार्ट हुन आँटेको छ।
ट्रफी डोनेट गर्नुभएको छ हाम्रा निमा शेर्पाद्वारा।
सो गाइस, आजको म्यान अफ the म्याच यहाँनिर है, म्यान अफ the म्याच चाहिँ अलिकति यहाँनिर गफ हालिदिउँ न।
र निमा शेर्पा जहीँ कहीँ पनि हुन्छ, चाँडोभन्दा चाँडो मैदानमा आए यो
तपाईँको नाम के हो?
मेरो सुशान्त कार्की।
ट्रफी प्रदान गरिदिने हामी यहाँबाट आग्रह गर्दछौँ।
सुसन कार्की है। अनि तपाईँलाई कस्तो लागिरहेको छ यहाँनिर आएर खेल्दाखेरि?
मजा लागिरहेछ।
मजा लागिरहेको छ।
हजुर, फर्स्ट टाइम हो।
तपाईँको फर्स्ट टाइम हो कि अगाडि पनि आउनु? फर्स्ट टाइम है।
हजुर,
त्यहाँदेखि आजको जुन चाहिँ म्याच भयो नि, ओपोनेन्ट टिम कतिको थियो?
राम्रै थियो उनीहरूको पनि।
राम्रो थियो है।
हजुर,
त्यहाँदेखि तपाईँले आजको होइन म्यान अफ the match पाउनुभयो, तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई त रमाइलो खुसी लागिरहेको।
रमाइलो लागिरहेको छ है।
हजुर, मैले 3।
कति गोल पाउनुभयो? 3 गोल है, ह्याट्रिक।
हजुर।
यहाँनिर
आजको म्यान अफ the match
र यहाँनिर दुईजना साथीहरू बसिरहेको छ है।
किन चाहिँ काटेको? किन काटेको?
र कोसँग बात मार्दैछ। ल साथी, हेलो भनिदिनुहोस् न खै। हेलो है, कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ? अन्त आज कुन चाहिँ टिमको पक्षमा, कुन चाहिँलाई जित्नु?
जितेको।
जसले जित्यो हुन्छ। ल ल ल, ठिकै छ।
ओ त्यहाँ फोटो त्यहाँ खिच न के यता खिच।
राम्रो प्रहार थियो तर गोल आशा साँचेको छौँ।
सो गाइस, यो सेकेन्ड म्याचमा चाहिँ RSA Rening sporting association versus बतासेको माझमा हाफ टाइम भइसकेको छ र आरएसएले गोल लगाइरहेको छ अहिले यहाँनिर है।
खेलको मध्यान्तरमा आरएसएले अग्रता हासिल गरी एक गोलद्वारा अग्रता हासिल गरी
र ल बहिनी भन, कसले जित्छ होला? नभन्ने? अन्त आरएसएले एक गोल लगाइरहेको छ, जित्छ होला? ब्लूले एक गोल लगाइरहेको छ, जित्छ होला? जित्न सक्छ। ए तिमी जित्दैन? तिमी रातोको सपोर्टर। लु त हेरौँ है, ल कसले जित्दो रहेछ है।
ट्रफी प्रदान गर्नको निम्ति हाम्रा वरिष्ठ खेलाडी धनकुमार सुब्बा कहीँ पनि हुनुहुन्छ, यहाँ मञ्चमा आइदिने हामी निवेदन गर्दछौँ।
सो अहिले चाहिँ गेम सकिसकेको छ। आरएसएले चाहिँ 2 गोल गरेर आजको म्याचलाई जितेको छ है। एन्ड 5 नम्बर बेस्ट प्लेयर आजको। सो गाइस, अहिले चाहिँ म घर आइपुगिसकेको छु है। 6 बज्न आँटेको रहेछ। एन्ड अलिक अझ चाहिँ अलिकति ढिलो सुरु भएर चाहिँ अलिकति ढिलो भयो नि त है गेम है। सो तपाईँहरूलाई यो ब्लग कस्तो लागेको छ, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु नभुल्नुहोस् होला। So that's all today, bye bye.